र त्यहाँ अप्सनमा 500 पनि थियो।
धेरै लिनुहुन्न क्या, लिनु होला।
यो त
नमस्ते।
हामी रेडी हो नि। खै देखाऊ त खतरा यो खतरा है तिम्रो यो कपडाको डिजाइन है। डिजाइन हेर्ने त कपडा लगाएको यति नै हो। गरिब गरिब छु म, गरिब। कान्छु यसलाई त आज त। हेलो साथी, welcome back to my new video. तपाईँहरूलाई स्वागत छ मेरो आजको भिडियोमा। आज चाहिँ फर्स्ट अफ अल त सबैजनालाई ह्याप्पी दसैँ। आज चाहिँ दसैँको दिन होइन, अनि हाम्रो चाहिँ दसैँको दिन एउटा स्पेसल पनि केही छ होइन, त्यो चाहिँ बाबुको खाना खुवाउने दिन, त्यो चाहिँ यही हातबाट जुरेको छ। त्यही भएर म चाहिँ रेडी हुन लागेको होइन। रेडी हुनको लागि अब लगाउनु त पऱ्यो क्या।
उता किचन
फाइनली रेडी पनि हुन लागिसक्यो है। म चाहिँ भर्खर नुहाएर पनि निस्किसकेँ, फ्रेस भएर अब यो सर्ट प्यान्ट लगाइसकेको छु होइन। यो चाहिँ डेकोरेसन हो हाम्रो टक्क लाएर। यहाँ चाहिँ बाबुलाई राखेर के भन्छ यसलाई, अन्नप्रास के हो यो, पास्नी हो कि के भन्दो रहेछ। यहाँ यो एउटा लेटर बोर्ड आयन छेत्री। बुने तिमीलाई नि माम खुलाउने हो, तिमी खान्छौ?
ले जा।
त्यो कपाल नकोर्ने भुटलीलाई नि त के।
एउटा जा त।
यताबाट के घुमाउनु मन नजाने।
मन रेडी भइसके चिटिक्क परेर होइन। अब छोरोलाई खाना खुलाउनु पर्छ। तर मलाई जोकर देखियो भन्छन् के अरे, के नमिलेको खै है, एकछिनको लागि हो होइन, लाउने बानी त छैन तै नि।
राम्रो भएन सगतको।
हामी रेडी हो नि। खै देखाऊ त खतरा यो खतरा है तिम्रो यो कपडाको डिजाइन है। डिजाइन हेर्ने त कपडा लगाएको।
फुका
त्यता राखेको त भएन।
सो खै बाबु रेडी है?
यसो हो के
ओहो यसलाई टोपी त आम्मा माम खाने हो हातैन
त्यो अर्को छ त।
है, माम खाने हो भन्ने हो नि। के खाने अरे, के खाने अरे? आम्मामा
ल ल यहाँ भात मुछ्दै गर क्या त।
अँ के ल यी ठोड ला,
ल
पहिला चाहिँ नि त ठोडले खुवाउने हो।
यी ठोडी
केमा हो भात मुछ्ने?
उतै अलि नजिकै लैजानु पर्यो बाबुलाई।
पहिला चाहिँ नि त भद्राईको मासुले
भात खुलाइ
अँ फेरि भद्रेको यो यसकै रससित खुवाउने हो पहिला।
उतिर डछाइदिए नि हुन्थ्यो नि एकछिन।
के भात कहाँ मुछ्ने त?
छेउमा भात मुछ्ने के?
अँ ले नि त ले, उताबाट
यो झिकामा त्यसो
ए बाबुलाई बालाहरू लगाइदिए नि ल।
ए अँ के त यसले भित्र गरिहाल्छ नि।
पर्खिनु न, अहिले भात खुवाउँदै लगाइदिने।
अब त लगाइहाल्यो।
बत्ती पनि, यो बत्ती पनि के भयो
यसरी मुछ्ने यहाँ
यी पनि
रस हालेर, अब यहाँ रस हाल्ने, अब यो त्यही त नि,
होइन त्यहीमा हो कि म
त्यो तिनवटा सर माथि घाँटीमा पार, चार सर तल पार।
यो रस हालेर मुछ्ने होइन।
होइन, यहीँबाट हाल्के भातको
हो, त्यही साइडमा
फेरि यो घाँटी पहिला
भाग कता
हाल के
पार यसो।
भयो कि एक सेकेन्ड बाँकी छ अरे, ल खुवाइदिइहाल्नु न जुठो त,
खुवाइदे।
अँ लगाइदिए लगाइदिए।
खुवाइदिइहाल्नु कि अब।
ठोडले ठोडले
अहिले ठोलले लगाइदिए ठोलले।
ठोरले के ठोरले
ल भयो, ठोडले खुवाइ त।
अँ ठोलले
उ त्यो
ठोरले खुवा त
ठोलले।
खै त यहाँ चोखो फाल्ने,
खै खै खै
ए चोखो पाल्नु पहिला।
त्यहाँ कोखाइ गरेर फाल्दे,
पहिले चोखो फाल्नुपर्छ।
चोखो पाल्ने, चोखो पाल्ने त हो मुखमा ल्याउँदै।
मुखमा लाँदै लोभ्याउँदै उता
ए
कहाँ राख्ने?
खोइ पत्ता लगाऊ।
हो, त्यही थालको छेउमा राख्दा
ल यहाँ राख त।
हो त्यो
कति?
भयो भयो।
अर्को थाल
यो गरेपछि पखना
लगाइदियो त्यो
चोखो होला होइन, त्यस्तो गरेपछि त हुन्छ।
नुहाएर लगाइदिनु हुन्छ।
रस अलि धेरै हाल्के।
अँ भयो के सायद।
अनि मिला
ल खुवाइदिउँ।
अँ खुवाइदिइहाल्नु।
होइन, तिनचोटि गरेर पातमा राख, कोख्याउँदै
होइन कि तिनचोटि यहाँ फाल।
यस्तो गर्नु कि यसो यसो गर्नु कि।
लोभ्याउँदै
ए भगवान् चाटेको कहिले
ए भगवान्, कोखाइ
होइन हुन्छ के
भयो क्या।
भयो भयो
अब त
बेला छोपिदिए
भयो,
यसो गरेपछि त बेला
अब
तिनचोटि भयो।
छोपेपछि।
खुवाइदिए हो त्यही ठोलले भित्र कोचाइदिए।
सबै कुरा अलिअलि खुवाइदिए,
कोखाइ कोखाइ बाबु बाबु बाबु।
ए
माछा साछा सबै खुवाइदिए, तैँले खुवाइदिएपछि भ्याइयो।
एक त
ल
अब अर्को नि फेरि तिनचोटि खुवाइदे।
होइन यो रसको अलि
यसैले हो।
खाएको कति मिठो गरेर,
अच्छा माम खाएछ।
कति मिठो गरेर खाइदे।
ल बाबु, ल
बाती हाली हाली बत्ती ल्याएको छु लौ।
छोरोको भात खुवाइसक्यो।
कहाँ सकिन्छ
बालम बत्ती
अब टिका लाउनु पालो छ अङ्क।
बात
ओए मेरो उस कहाँ छ?
नानी यी तल
यहाँ
टेका लाउन पर्यो
गएर लाइटर ले न। यी बाटा मैले
त्यही त नि।
हात धोएर।
यहाँ टक्रे लाइटर ल्याउ त।
खै कहाँ छ ज्योतिलाई नि?
ज्योतिलाई नु ल्याएको छु मैले यहीँ औँखरीमा खोइ।
आजको मौसम यस्तो छ, दसैँको दिन है, घाँस छैन गाईलाई।
अब भात खुवाइ पनि सकियो। अब एकछिनपछि अब फेरि टिकाको रनको हुने होला होइन। अब टिका लाएर छोरालाई पैसा दिने हो। कहाँ हो भएको? यहाँ रहेछ पर्स। छैन पैसा। गरिब गरिब छु म, गरिब।
भाउजूले छेकेर कहाँ देख्ने हौ, औँलो ठड्याउँदैछ नि यता।
यसरी टिका लाउनु,
अनि
यसो ट्याप्प लगाइदिएन।
यसो लगाइदिनु हुन्छ होला नि।
अरे सोझो लगाइदिएन बोरा।
ए फुल
बिचरा यहाँ हो टिका लगाउनु
फुल खोइ त नि।
फुल लिएर आइज।
अब जा
फुल छैन। ल
ऊ त्यहाँ हो कि
खै।
छोएर ऊ त्यहाँ हो छ यहाँ छोड्नु अनि त्यहाँ फुल त राखिदिनु।
ए
फुल
फुल चाहिँ हेरी यहाँ राख्ने कि म।
ल्याउनु पऱ्यो नि त, यसले ल्याउँछ अब।
जा त फुल लिएर आइज त।
ल हजुर आउनु।
जा खुर्सानी फुल टिपेर आइज त्यसमा यति लिएर जाऊ।
छोरो
छड्के पारे।
यस्तो कपडा लाउँदा त अलि ठुलै देखिँदो रहेछ त्यसलाई त है।
टोपीले सुहाउँछ कि यसलाई,
टोपी लगाउँदा त हो छोरो त आजबाट खाना खायो आर छोरोले।
जस्तो टोपी लाउँदा नि सुहाउँछ। छिटो
साथीहरू हाम्रो चाहिँ भात खुवाइसकेपछि अब चाहिँ टिका लाउने सुरु भइसक्यो होइन। टिका लाउने म हो, लगाउने बुवा हो। अनि बुने तिमीले पनि टिका लाउँछौ र लाउनु तिमीले त लाउनु है, लाउनु लाउनु ल।
साथीलाई पनि त्यहाँ देखायो भने।
ल ठिक छ है, त्यो त आज छैन, क्लास गएछ। ल
ए आइज,
फेरि आइज भन्नुभयो।
छिटो आउनु न यहाँ, मलाई टिका लगाइदिनु।
टाइम भयो भनेपछि कता
पैसा
यो फोकन त भ्याउनु
खै एउटा जुत्ता
भाउजूले भर्खर म यताउता माइजूलाई लगाइदिन्छु र तिमीलाई लगाइदिन्छु है।
बाबुलाई बाबुदेखि फेरि लगाइदिनु होला। भाइ बाबुलाई बाबुसँग लगाइदिनुहुन्छ होला।
ल ल ल
आऊ
ला म यहाँ भिडियो गरिदिएँ।
ए
ए म यहाँ
म गर्छु।
ल बस
ल भाउजू म त
ल एउटा जुत्ता जाऊ त्यो धनुमा छ, जान्छ ल्याउनु
यो त आज कस्तो देखिएको कि।
उहाँ यतिकै लगाइदिनु जानु
भाइको जुत्ता।
ल यता त कालो आउनु रहेछ।
त्यहीँ
ल है ल, मेरो पालि त सकिसक्यो होइन। अब दाम हेर्न कतिलाई मन लाग्ने होला, यही हो। ल
दही भएन कि टिकै अडिएन।
हाम्रो सानो छोरोको पहिलो, यसले त पहिलोचोटि नि लाग्यो त है टिका त है,
भवानीले रक्षा गरून्। विजय दशमीको टिका लगाइकन रोगबेध हरण हुन्।
फर्स्टमै लाग्यो।
फर्स्टमै लाग्यो त नि, जन्मेकै सालमा, सालको 6 महिनाको दिन भात खुवाएको दिनै टिका परेर सही भयो त।
मनले आँटेको काम सबै पुगोस्। घर परिवार कुल कुल्यानको मान मर्यादा इज्जत साथ।
टिका त अलि बनाएर लाउनु पर्ने भयो होला कि के।
भएन कि यस्तो मैले दही भएन भनेको थिएँ।
दही त हजुरले त्यति
कान्छो यसलाई त आज त बगाएर भनेको नभन्दै भात खुवाएको दिन त अर्कै अर्कै देखियो। पहिलो टिका।
राजी म दुर्गा भवानीले रक्षा गरून्। विजय दशमीको टिका लगाइकन रोगबेध हरण हुन्। भारद्वाज गोत्रको कुल कुल्यानमा गान्ने मान्ने भएर कुलको इज्जत राखेर पढाइमा चाहिँ नि विद्या सरस्वतीले चाहिँ साथ दिउन्।
उल्टो भयो कि टोपीको उता
सदा यता यता फर्काउनु, यता सदाबार साथ दियोस्। पढ्नमा चाहिँ राम्रो ध्यान दियो।
भान्जा
पैसा त लिन्न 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 है बुने, बुनेले पैसा लिन्न है, है बुने पैसा नलिन्न भनेको होइन बुनेले।
लगाइदियो। ल ल ल।
यो त होइन। ए दिदी आउनुभयो, राम्रो राम्रो।
ए सुजलले पो हो त लिन्न भनेको।
खै ल्याउनु पछाडि मेहमान।
एक साल भाउसँग पैसा छ त, छ त।
अब के गर्ने है?
आगो
ल है, पर्स यही हो, यस्तो छ के अरे, फेरि पर्स खाली छ पुरै है, हेर्नु।
आगो
अब पहिलो दसैँ,
के भनेको त
कपाल यस्तो गर्नु के
खुट्टा यस्तो गर्नु न बुनेको अन्त नाति त
पहिलो टिका हो, पहिलोचोटि भाउजूको हातबाट। ल हेरौँ है,
के नि त
सामान लिन पठाउँदा बासी भनेर आउनुहुन्छ, अरू त के भन्नु, मनले भन्छु।
साँच्चै आशीर्वाद दिनुभयो कि गाली दिनुभयो?
गाली त त्यस्तो किनेको थियो अर्खेर मैले बिना मेसेज
मुनालाई माथि लैजाने कि नलाने त म त माथि लान जानु पऱ्यो।
झन् झऱ्यो या।
के नि होला
भयो
केही नखाएर फोटो लगाइहालेर आउने कस्तो मुनालाई लिएर जाने काम।
म त जान्न या, हजुर सबै हो। हाँसी जान्छु
उहाँ त हुँदा जाने नहुँदा जाने त हुन्न त्यसो त।
म, यही मात्रै हो दिदी, कस्तो हो गर्ने हो
कहाँ त्यसो हुन्छ? यहाँ पर्स राखेको छु मैले, यहाँ पर्स खाली छ।
यो हो यही होला सायद। म भन्छु धेरै त कमार हो के, भाउजूलाई पठाएर अनि भाउजूले हो नि त दिने, धेरै धेरै लिनुहुन्न के,
थाहा थियो कि हल्ली हात छुट्टै हेरेर त्यहाँ अप्सनमा 500 पनि थियो।
लिनु होला।
यो त
नमस्ते।
गद्दारी भयो त, कस्तो के हो भने मैले नमस्ते गर्नु होला नि।
मैले नमस्ते भाउजूले।
हेलो साथीहरू, तपाईँहरूको दसैँ चाहिँ कस्तो भयो है? त्यो त मलाई थाहा छैन, मेरो चाहिँ जे जस्तो भयो यस्तै भयो होइन। हिजो अब दसैँ लाए चाहिँ के भएछ थाहा भएन होइन, जे जस्तो भयो नि ठिकै छ। त्यसको सट्टा आज चाहिँ बिहानमा उठेर बनाएर हाल्दैछु होइन। भिडियोहरू चाहिँ लास्टसम्म हेरेर प्रतिक्रिया दिनु होला होइन, र लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। दसैँ चाहिँ पूर्णिमासम्म हो होइन, अब तैपनि जे जस्तो भए पनि होइन, खासै राम्रो त बनाउन पाइनँ पनि सकिनँ पनि, पाए दसैँ नै त्यस्तै त्यो खल्लो के हो के हो जस्तै मलाई त खासै राम्रो लागेन। अनि तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो लास्टसम्म हेरिसकेपछि चाहिँ प्रतिक्रिया दिनु होला र नयाँ हुने सब्सक्राइब गरिदिनु होला है त। Okay, happy Dashain all of you फेरि पनि है पूर्णिमासम्मको लागि।